प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश 3 सरकारका अधिकांश नीति तथा कार्यक्रम अलपत्र, मुख्यमन्त्रीले नै सम्हालेको मन्त्रालय कार्य सम्पादनमा पछाडि, मदन भण्डारी सडक आयोजनामा थरीथरीका मापदण्ड, सडकको चौडाइ 30 मिटर कायम, 18 मिटरमा मात्र पिच, सिन्डिकेटका कारण हाट बजारमै ठगिन्छन् उपभोक्ता, अनुगमन नहुँदा मूल्यमा मनपरि र रुकुम पश्चिमको जिल्ला अस्पतालमै छैनन् चिकित्सक र औषधि, जेनतेन उपचार। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक तपाईलाई प्युठानको मारुनी नाच देखाउँछौँ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
2/3 बहुमत रहेको प्रदेश 3 सरकारले गति लिन सकेको छैन। आफैले अघि सारेका योजना र नीति कार्यान्वयन गर्न सरकार असफल छ। यसले सरकारको कार्य सम्पादन नै प्रभावकारी देखिँदैन।
भौतिक पूर्वाधार विकास मन्त्री केशव स्थापितलाई बर्खास्त गरी मुख्यमन्त्री डोरमणि पौडेलले यो मन्त्रालय सम्हालेको एक वर्ष भयो। पौडेलले यो मन्त्रालयलाई पर्याप्त समय दिन सकेका छैनन्। मुख्यमन्त्रीले नै सम्हालेको मन्त्रालय कार्य सम्पादनमा पछाडि छ।
उहाँले आउनुहुन्छ, कर्मचारीहरूलाई राखेर निर्देशन दिनुहुन्छ अनि अहिलेसम्मको कामको अवस्था के छ मलाई सुनाउनुहोस् भन्नुहुन्छ। काम चाहिँ हुँदैन भए होइन, काम अगाडि बढिराखेको छ, काम चाहिँ परिणाम आएपछि मात्रै मान्छेले देख्छन्।
प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष खिमलाल देवकोटाले राजीनामा दिएपछि आयोग उपाध्यक्ष विहीन छ। प्रदेश दुग्ध विकास बोर्ड, प्रदेश लोकसेवा आयोगका विधेयक पास भइसकेका छन्, तर सरकारले यसको अध्यक्षसम्म नियुक्त गर्न सकेको छैन।
प्रदेश सरकार आफैले तपाईँको योजनामा, नीति तथा योजनामा ल्याएको कार्यक्रममा ल्याइसकेको प्रदेश गौरवको योजनाहरू जुन ढङ्गले अगाडि बढ्नुपर्ने, जुन सरकारले प्राथमिकतामा राखेर अगाडि बढाउनु पर्ने कुराहरू थियो त्यो पनि अगाडि बढाउनु, जस्तै तपाईँको प्रदेशको तपाईँको हेटौडाको यो सुरुङ मार्ग र प्रदेशको राजमार्गहरू तपाईँको अगाडि बढाउने भनेर एउटा प्रदेश गौरवको योजनामा नीति तथा कार्यक्रम ल्याएको चिजहरूलाई पनि अगाडि बढाउन नसकेको हुनाले यो सरकार एकदमै गतिहीन र यो सरकारले जुन किसिमको परिणाम प्रतिफल देखाउनु पर्ने हो त्यो नसकेको अवस्था छ।
नीति तथा कार्यक्रम मार्फत आफैले अघि सारेका धेरैजसो कार्यक्रम अलपत्र छन्। बजेट कार्यान्वयनको अवस्था पनि सन्तोषजनक छैन। गत वर्ष पुँजीगत खर्चको 47% मात्रै खर्च गरेको सरकारले यसपालि पनि सुधारको छाँटकाट देखाएको छैन। प्रदेशको नाम र राजधानी तोक्ने विषयमा समेत सरकार अलमलमै छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
प्रदेश सरकारहरूको कार्य सम्पादनमा जनता सन्तुष्ट छैनन्। विकास योजना निर्माणमा मात्रै असफल होइन, अनियमितता, ढिलासुस्ती, अपारदर्शिता अनि जनताप्रति अनुत्तरदायी प्रवृत्तिका कारण प्रदेशका मुख्यमन्त्रीको टिम प्राय असफल छन्। तर उनीहरू गम्भीर हुनुपर्ने विषय के हो भने उनीहरू असफल हुनु भनेको सङ्घीयताको भविष्यमाथि प्रश्न उठ्नु पनि हो। धरानदेखि हेटौँडासम्म निर्माणाधीन मदन भण्डारी राजमार्ग अन्तर्गत उदयपुरको गाईघाट बजारमा सडक विस्तारका क्रममा विवाद उत्पन्न भएको छ। सडक विस्तारका लागि 25 मिटर भित्र पर्ने घर टहरा भत्काउन त्रियुगा नगरपालिकाले 15 दिने सूचना जारी गरेपछि विवाद सुरु भएको हो।
2072 चैत्र 29मा प्रकाशित राजपत्रको सूचना अनुसार गाईघाट बजार क्षेत्रको सडकलाई 30 मिटर कायम गरिएको छ। मदन भण्डारी सडक आयोजनाले बजार क्षेत्रमा डिभाइडर गार्डन सहित 18 मिटरभित्र पिच गर्ने तयारी गरेको छ। त्रियुगा नगरपालिकाले भने सडकलाई अहिले नै 25 मिटर फराकिलो बनाएर लैजान सूचना जारी गरेपछि स्थानीयले विवाद सुरु गरेका हुन्। एक थरीको 18 मिटरभन्दा बाहिरको घर टहरा तत्काल भत्काउन नहुने अडान छ भने अर्का थरीको भने अहिले नै सडक फराकिलो नपारेपछि समस्या झन जटिल हुने भनाइ छ। तर हाललाई 22 मिटर सडक खाली गरेर लैजाने सहमति भएको त्रियुगा नगरपालिकाका प्रमुखको भनाइ छ।
पुरानो कृषि विकास ब्याङ्कदेखि लिएर पिजी चोकलाई अलिकति त्यहाँ गरेर बस स्ट्यान्ड बनाएर त्योदेखि माथि हामी बरुवा बस सर्भमा लाने हाम्रो एक किसिमको सहमति भएको छ।
जनता त्यहाँ परतिर चोकका चाहिँ अलग, यताका अलग हुन् कि समान रूपमा चाहिँ बाटो लानुपर्ने भन्ने चाहिँ हाम्रो धारणा हो। यदि मिलाएर लाने हुँदाखेरि यता 22 गर्दा उता पनि 22 कायम गरेर लानु पर्यो। यदि उतातिर 25 गर्दाखेरि उताका संरचनाहरू पनि पूर्ण रूपमा चाहिँ भत्काएर 25 बनाइएको हो।
गाईघाट बजार पूर्व पिजी चोकमा सडकलाई सोझो बनाउने भन्दै साबिकको बाटो छाडेर दक्षिणतर्फ व्यक्तिको जग्गामा सडक मोडेर डिजाइन गरिएपछि फेरि अर्को विवाद उत्पन्न भएको छ।
नक्सामा भएको बाटो चाहिँ नछोड्ने अनि नक्सा नभएको बाटो छोडेर व्यक्तिको बाटोबाट लगेर मान्छे व्यक्तिहरूको चाहिँ यहाँका स्थानीय मान्छेहरूको चाहिँ बासुठो बनाइदिने एक खालका मान्छेको छ नीति। यो नीति हामीलाई मान्य हुँदैन।
ठूला आयोजना सञ्चालन गर्दा नीति निर्माण तहमा बस्ने जनप्रतिनिधिले क्षणिक विवाद टार्ने भन्दा पनि सबैको कम क्षति हुने र भोलि फेरि समस्या नपर्ने गरी दीर्घकालीन विकासलाई ध्यान दिने हो कि? कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
स्थानीय सरकारहरू जनताको घर आँगनमै पुगेर शासन गर्छन् भन्ने मान्यता हो। आफ्नै गाउँठाउँका नागरिकहरूसँग अन्तर्क्रिया, समन्वय, सहमति अनि हातेमालो गरेर विकास निर्माणका नीति नियम र योजना बनाउनु पर्नेमा स्थानीय सरकारहरू चुकेकै छन्।
Pradesh Vishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सप्तरीको विभिन्न ठाउँमा रहेका तरकारी हाट बजारको अनुगमन कुनै पनि निकायबाट नहुँदा व्यापारीले मनपरी मूल्य लिइरहेका छन्। स्थानीय तथा कृषि उत्पादनकै मूल्यमा उपभोक्ता ठगिँदा पनि नियमन हुन सकिरहेको छैन।
सप्तरी सदरमुकाम राजविराजमा रहेको यस तरकारी हाट बजारमा अहिले प्याजको मूल्य प्रति किलो 300 रुपैयाँसम्म छ। नगरपालिकाको पहलमा सञ्चालित यो हाटमा अन्य तरकारीको मूल्य पनि यही औसतमा छ। यो बजार सञ्चालन बापत नगरपालिकाले व्यापारीसँग कर सङ्कलन समेत गरिरहेको छ, तर हाट बजारमा तरकारीको मूल्य निर्धारणमा भने व्यापारीको मनपरी छ।
यहाँ एउटा सिन्डिकेट छ, तरकारी हटिया सिन्डिकेट भनौँ हामी। त्यो सिन्डिकेटले दैनिक बिहान सबै उपभोक्ता सामानहरू तरकारीहरू ल्याउँछ र एउटा रेट बनाउँछ। त्यो रेट तल्लो दोकान होस् माथिल्लो दोकान होस् सबै दोकानमा एकै किसिमको हुन्छ, न घटी हुन्छ न बढी हुन्छ।
राजविराज नगरपालिकाले पनि हाटको अनुगमन र मूल्य निर्धारण गर्न नसकेको स्वीकार्दै चाँडै मापदण्ड निर्धारण गरिने जनाएको छ।
प्रमुख जिल्ला अधिकारी र म र उद्योग वाणिज्य सङ्घलाई उपभोक्ता मञ्चहरूलाई बसाएर चाँडै नै समिति बसेर हामीहरू मूल्य निर्धारण समिति गठन गरेर मूल्य निर्धारण कायम गर्दैछौँ।
यहाँ मात्र होइन, सप्तरीका विभिन्न स्थानमा रहेका हाटमा व्यापारीको मनोमानी छ। व्यापारीको सिन्डिकेट कायमै भएकाले हाट बजारमै पनि ठगिनु परेको उपभोक्ताको भनाइ छ। व्यापारी भने यस्तो मान्न तयार छैनन्।
प्याजको 160, 140, कहिले 150, कहिले 80।
विभिन्न स्थानमा गरी सप्तरीमा दैनिक 10वटा तरकारी हाट बजार रहेको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। उपभोक्तालाई सुपथ मूल्यमा ताजा स्थानीय उत्पादन बिक्री गर्ने गरी सञ्चालित हाट बजारबाटै उपभोक्ता ठगी भइरहेको छ। अनुगमन गर्ने स्थानीय प्रशासन र सरकारको भने ध्यानै पुगेको छैन। राजविराज तरकारी हाटमा स्थानीय सरकार सहितका सम्बन्धित निकायहरूले तरकारीको मूल्य निर्धारण नगर्दा व्यापारीहरूले पनि आफू अनुकूल मूल्यमा खरिद बिक्री गरिरहेका छन्, जसको प्रत्यक्ष मार आम उपभोक्तालाई यसरी नै बेहोर्नु परेको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
स्थानीय तहमा उपभोक्ताको हक अधिकार सुनिश्चित गर्ने दायित्व पनि स्थानीय तहकै हो। कालाबजारी नियन्त्रणको लागि अनुगमन गर्नेदेखि सजाय दिने सम्मको अधिकार स्थानीय सरकारलाई छ। अभाव, दबाव र प्रभावलाई व्यवस्था गरी उपभोक्ताको पक्षमा स्थानीय सरकारले काम गर्ने हो भने जनतालाई धेरै राहत पुग्ने थियो। यसबारे तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी लेख्न सक्नुहुनेछ। रुकुम पश्चिमको जिल्ला अस्पतालले समस्या र अभावका बीच बिरामीलाई सेवा दिइरहेको छ। चिकित्सक र औषधि उपकरण अभाव नै अस्पतालको मुख्य समस्या देखिएको छ।
रुकुम पश्चिममा 2045 सालमा 15 शैय्याबाट सुरु भएको जिल्ला अस्पतालमा बिरामीको चाप बढ्न थालेपछि हाल 35 शैय्या बनाइएको छ। तर अस्पतालको डिजिटल एक्सरे मेसिन विद्युत नियमित नहुँदा ल्याएको 2 महिनासम्म पनि सञ्चालनमा आउन सकेको छैन। अस्पतालको जनशक्ति 15 शैय्या भएका बखतकै मात्रै छ। नवौं तहको मेडिकल अधिकृत अस्पताल प्रमुख हुनुपर्ने भए पनि विगत लामो समयदेखि अस्पताल निमित्तकै भरमा चलिरहेको छ। 3 जना चिकित्सक करारमा कार्यरत छन् भने कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले एकजना विशेषज्ञ चिकित्सक उपलब्ध गराएको छ। रुकुम पश्चिमका साथै रुकुम पूर्व, सल्यान, जाजरकोट, रोल्पा र डोल्पाबाट समेत उपचारका लागि बिरामी यहाँ आउने गरेका छन्। उल्लेखित समस्याका कारण उपचार सेवा भने भरपर्दो हुन सकेको छैन।
जनशक्तिको एकदमै अभाव अनि प्राविधिक साथीहरू पनि कमी र सँगसँगै सरसामग्रीहरू र एसेन्सियल औषधिहरू मेडिसिनहरूको पनि अभाव र यति मात्रै नभएर हामीले चाहिँ सेन्ट्रल जुन इलेक्ट्रिसिटी छ उसको पनि अव्यवस्थित कारणले गर्दा र खानेपानीको अव्यवस्थित कारणले गर्दा हामीले बिरामीलाई अत्याधिक मात्रामा चाप परेका बिरामीहरूलाई भने जस्तो सोचे जस्तो सेवा दिन पाइरहेका छैनौँ।
15 शैय्याका लागि भनेर आउने निशुल्क औषधि अरू शैय्याका बिरामीलाई अपुग हुने गरेको छ। बिरामीले सरकारी फार्मेसीबाट सहज रूपमा औषधि पाउन सकेका छैनन्। शैय्याहरू पनि साँघुरो ठाउँमा कोचेर राखिएको छ। आवश्यक जनशक्ति र पर्याप्त मात्रामा भौतिक सामग्री उपलब्ध नहुँदा बिरामीको उपचार गर्न कठिन हुने गरेको चिकित्सकहरू बताउँछन्।
हामीले धेरै सेवा दिइराखेका छौँ, तर यहाँ अहिले पनि हाम्रो प्राविधिक कठिनाइहरू, अब ट्रेन्ड पर्सनलको कमी, औषधिको कमी, जस्तो भनौँ न ब्लड ब्याङ्कको कमी, विभिन्न कमीहरू छ। र यो कमी एउटा यो रिसोर्समा काम गर्दाखेरि कहिलेकाहीँ आफ्नै प्रोफेसनलिजम पनि रिस्कमा राखेर, दाउमा राखेर हामीले काम गर्नुपर्ने अवस्था चाहिँ छ।
यस अस्पताललाई 15 शैय्याबाट बढाएर 50 शैय्याको बनाउने प्रतिबद्धता समेत राजनीतिक दलहरूबाट बेलाबखत हुने गरेको छ। तर अस्पतालमा आवश्यक जनशक्ति र औषधि उपकरण पुर्याउने तथा अस्पताललाई लोडसेडिङबाट मुक्त गर्नतर्फ भने कसैको ध्यान पुगेको छैन। टाढादेखि यस अस्पतालमा आएर पनि उपचार नपाएर बिरामी फेरि उपचारका लागि दाङ, नेपालगञ्ज र काठमाडौँसम्म पुग्नु परेका थुप्रै उदाहरण छन्। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
संविधानमै नागरिकको निःशुल्क र सहज स्वास्थ्य सेवाको प्रत्याभूति गरिएको छ, तर वास्तविकता भने अर्कै छ। अस्पताल छन्, डाक्टर छैनन्, डाक्टर भएका अस्पतालमा औषधि छैन। सबैभन्दा दुखद विषय, कैयौँ अस्पतालमा स्वास्थ्य जाँचको लागि आधुनिक उपकरण नै छैनन्। यतिसम्म कि सरकारले कैयौँ औषधि निःशुल्क बाँडेको भन्छ, तर वास्तविक गरिबले त्यो पनि सहज रूपमा पाएका छैनन्।
Pradesh Bishesh, presented by Asian Paints.
अहिले तपाईँ हेर्दै हुनुहुन्छ प्रदेश विशेष। संस्कार र संस्कृतिमा प्युठान जिल्ला धनी छ। जिल्लाका विभिन्न स्थानमा फरक फरक समयमा आआफ्नै वेशभूषा र संस्कृति अनुसारको चाडपर्व मनाउने गरिन्छ। चाडपर्व अनुसारका परम्परागत संस्कृति पनि भिन्न भिन्न छन्। यिनै मध्येको एक हो प्युठानको मारुनी नाच। मारुनी नाचमा निकै चर्चित मानिने प्युठान जिल्ला पछिल्लो समय भने आफ्नो साख गुमाउन थालेको छ।
परम्परागत रूपमा चल्दै आएको मारुनी नाच प्युठान जिल्लाको पुरानो र ऐतिहासिक नाच हो। अझ ऐरावतीको मारुनी नाच त साबिकको मध्यपश्चिममै चर्चित पनि छ। मगर समुदायको बाहुल्य रहेको प्युठान जिल्लाका अधिकांश स्थानमा यो नाच नाच्ने गरिन्छ। महिलाको भेषमा सिँगारिएर यो नाचमा पुरुष नाच्ने गर्छन्। महिलाको भेषमा सिँगारिएका पुरुष नाच्ने व्यक्तिको समूहलाई नै मारुनी भन्ने गरिन्छ।
यो मारुनी नाच भनेको पूर्वतिर, जस्तो पूर्वको मेची कोशी साइडतिर जुन ठाउँमा अब यो राई लिम्बू गुरुङहरू बस्छन् त्यो ठाउँतिर मारुनी भन्दा रहेछन्। गुल्मी साइड यतातिर सोरठी भैलो भनेर भन्छ। यो 1870 लमजुङबाट यसको अब उत्पत्ति भएको रहेछ।
मगर समुदायको बस्ती भएका क्षेत्र ऐरावती गाउँपालिकाको दाङबाङ, सिर्सेनी, नौबनीको स्याउलीबाङ, खबाङ, गौमुखीको रजबारा, अर्खा लगायतका क्षेत्रमा मारुनी नाच निकै चर्चित छ। तर जिल्लाका अन्य स्थानसँगै मारुनी नाच हुने भनेर चिनिएका क्षेत्रमा समेत पछिल्ला समयमा यो नाचप्रतिको आकर्षण घट्दै गएको छ। पुराना पुस्ताबाट नयाँ पुस्तामा सिप र संस्कृति हस्तान्तरण हुन नसक्दा यो नाच मासिन थालेको हो। तिहार विशेषको समयमा मात्रै नाचिने मारुनी नाच जिल्लामा विशेष गरेर तिहारपछि लाग्ने मेलामा देखाउने गरिन्छ।
जहाँको नाच हेऱ्यो भने एकै थरी देखिन्थ्यो।
पहिले अब परिवर्तन बदली भयो, फेसन अर्कै एकदम स्टाइलले स्टाइलसित सिँगारेर नाच्छन्, पहिलाको जस्तो छैन, धेरै फरक छ।
पहिले महिला मारुनी नाच्दैनथे, तर अहिले भने पुरुष महिलाको भेषमा सिँगारिनुको साटो महिला नै मारुनी नाच्ने गर्छन्। परम्परागत गीत सङ्गीत र कला हाम्रो चिनारी हो। यसैको माध्यमबाट हामीले पहिचान बनाउन सक्छौँ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, द्वारेघाट, बरौला, प्युठान।
कला, संस्कृति, संस्कार अनि परम्परामा धनी छौँ हामी। अनेक समाजका फरक फरक समयमा आआफ्नै वेशभूषा र संस्कृति अनुसारको चाडपर्व मनाउने गरिन्छ। यहाँ चाडपर्व अनुसारका परम्परागत संस्कृति पनि भिन्न भिन्न छन्। देश सानो छ तर संस्कृतिमा सम्पन्न छ। यिनै आफ्नोपनलाई बचाउने हो भने पनि पर्यटकलाई आकर्षित गर्न सकिन्छ। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। अन्य समाचार र सूचनाको लागि कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।